गृहमन्त्री सुधन गुरुङ र हिन्दू सम्राट सेना नेपालबीच समझदारी भएको छ। समझदारीसँगै सबै प्रकारका आन्दोलन पनि स्थगित भएको छ। जनकपुर धाम स्थित एक होटलमा हिन्दू सम्राट सेनासँग करिब 1.5 घण्टाको वार्तामा गृहमन्त्री सुदन गुरुङको नेतृत्वमा सरकारी प्रतिनिधि बसेका थिए। हिन्दू सम्राट सेना नेपालका उपाध्यक्ष कृष्ण सनातनीका अनुसार यसअघि पेश गरिएका 13 बुँदे मागमा थप केही विषय समेटेर कुल 19 बुँदे प्रस्ताव सरकार समक्ष बुझाइएको छ। ती मागलाई सरकारले सकारात्मक रूपमा लिएको र कार्यान्वयनका लागि आवश्यक प्रक्रिया अघि बढाउन उपयुक्त समयमा समिति गठन गर्ने समझदारी बनेको उनले बताए। उनका अनुसार आन्दोलनका क्रममा पक्राउ परेका सबैलाई रिहा गर्ने, उनीहरूमाथि कुनै मुद्दा नचलाउने तथा आन्दोलनका क्रममा गोली चलाउने सुरक्षाकर्मीको छानबिन गरी दोषी देखिए कानून बमोजिम कारवाही गर्ने विषयमा पनि समझदारी भएको छ। सरकार ती मागहरूप्रति सकारात्मक रहेको र माग कार्यान्वयनका लागि आवश्यक प्रक्रिया अघि बढाउन उपयुक्त समयमा एक समिति गठन गर्ने समझदारी भएको उनले बताए। वार्तापछि सञ्चारकर्मीसँग कुरा गर्दै उपाध्यक्ष सनातनीले देशमा धार्मिक सद्भाव कायम राख्न र मुलुकलाई द्वन्द्वबाट जोगाउन आफूहरू सहमतिमा आएको बताएका छन्। उनले भने, हामी वैदिक सनातन हिन्दू धर्मावलम्बी वसुधैव कुटुम्बकममा विश्वास गर्छौं। हिन्दू राष्ट्रको परिकल्पना गर्दा हामी सबै धर्म र समुदायलाई उत्तिकै सम्मान गर्छौं। कसैलाई पनि अन्याय गर्ने हाम्रो उद्देश्य होइन। उनले राजनैतिक दलहरूले यस विषयलाई लिएर षड्यन्त्र गर्न सक्ने भन्दै सबैलाई सचेत रहन समेत आग्रह गरेका छन्। हिन्दू सम्राट सेना नेपालका अध्यक्ष राजेश यादवका अनुसार धर्मका आधारमा कुनै पनि आयोग गठन नगरिने, मदरसा तथा मस्जिदको फन्डिङ अर्थात् कोष परिचालन र धार्मिक स्थलहरूमा प्रयोग गरिने लाउडस्पिकरको व्यवस्थापन लगायतका विषयमा समेत समझदारी भएको छ। वार्ताका क्रममा गृहमन्त्रीले सुरक्षाको पूर्ण प्रत्याभूति दिँदै कुनै पनि धार्मिक समुदायका पर्व र गतिविधिमा अवरोध वा हिंसा हुन नदिने प्रतिबद्धता व्यक्त गरेको उनले जानकारी दिए। सरकारी पक्षबाट माग सम्बोधन गर्ने लिखित तथा मौखिक प्रतिबद्धता प्राप्त भएपछि हिन्दू सम्राट सेनाले नेपाल बन्द सहितका सम्पूर्ण विरोधका कार्यक्रमहरू तत्कालका लागि फिर्ता लिएको जानकारी दिएको छ। अहिलेको परिस्थितिमा देशलाई अन्धकारतर्फ धकेलिन नदिन र शान्ति कायम राख्नका लागि वार्ता र सहमतिलाई प्राथमिकता दिइएको संगठनले जनाएको छ। त्यस्तै हिजो जिल्ला प्रशासन कार्यालयका सभा हलमा सरकारले प्राप्त गरेको 13 बुँदे र आज बुझेको 6 बुँदे मागपत्र गृहमन्त्री गुरुङले सरकारको तर्फबाट ग्रहण गरेको बताएका छन्। जिल्ला प्रशासन कार्यालय धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद लुइटेलका अनुसार उनीहरूले उठाएका माग सम्बोधन गर्ने समझदारी सरकारले गरेको हो। उनले भनेको छ, हिन्दू धर्ममाथि आक्रमण बन्द गरिनुपर्छ, अब हिन्दू राज्य घोषणा गर्नुपर्छ, पीडितहरूले न्याय पाउनुपर्छ, तिनलाई क्षतिपूर्ति दिनुपर्छ भने यताको चाहिँ माग हो। अनि त्यो चाहिँ छलफल वार्तापछि गृहमन्त्रीज्यू, यता प्रदेशको मुख्यमन्त्री, स्थानीय पालिकाको प्रमुख, मधेसको गृहमन्त्री सहित यहाँ उठाएका जायज मागहरू नेपाल सरकारका तर्फबाट गृहमन्त्रीज्यूले ग्रहण गर्दै तत्काल कार्यान्वयन गर्नुपर्ने मागलाई तत्काल कार्यान्वयन गर्दै जाने, दीर्घकालीन संविधान संशोधनका विषय छन् भने ती चाहिँ पछि दीर्घकालमा प्रक्रियागत रूपमा हुन्छन्। वार्तामा आन्दोलनरत हिन्दू सम्राट सेना लगायतका संयुक्त हिन्दू मोर्चाले धार्मिक सद्भाव, सामाजिक शान्ति र राष्ट्रिय पहिचानसँग सम्बन्धित विषय उठाउँदै 13 बुँदे र आज 6 बुँदे मागपत्र पेश गरेको थियो। सहमति अनुसार नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्ने विषयमा 3 महिनाभित्र सर्वदलीय छलफल प्रक्रिया अगाडि बढाउने, धार्मिक स्थलमा हतियार प्रदर्शन तथा उत्तेजक गतिविधि नियन्त्रण गर्ने, मठ मन्दिर, मस्जिद, गुम्बा र चर्च लगायतका धार्मिक स्थलमा जडान गरिएका लाउडस्पिकर तथा ध्वनि विस्तारक उपकरणको प्रयोगलाई व्यवस्थित गरिने, आवश्यक धार्मिक गतिविधिमा सीमित ध्वनि प्रयोगको व्यवस्था मिलाइने सहमति भएको छ। यस्तै धार्मिक स्थलमा बसोबास गर्ने व्यक्तिहरूको अभिलेखीकरण गर्न, विदेशी नागरिक भए सम्बन्धित निकाय मार्फत निगरानी र व्यवस्थापन गर्न तथा सामाजिक सञ्जाल मार्फत धार्मिक, साम्प्रदायिक वा जातीय द्वेष फैलाउने व्यक्तिमाथि कानूनी कारवाही गरिने, सुनसरीको देवानगञ्ज घटनापछि पक्राउ परेकाहरूको मुद्दा पुनरावलोकन गरी आवश्यक निर्णय लिन, आन्दोलनका क्रममा घाइते भएकाहरूको उपचार तथा स्वास्थ्य सेवाको व्यवस्था गर्न र धार्मिक आयोगहरूको औचित्य, आवश्यकता तथा कानूनी आधारको पुनरावलोकन गरिने सहमति भएको उल्लेख छ। त्यसैगरी आन्दोलनमा सहभागी नागरिकहरूको सुरक्षा सुनिश्चित गरिने, नेपाली नागरिकता वितरण प्रक्रियाको छानबिन गरी विदेशी नागरिकसँग सम्बन्धित विषयमा कानूनी प्रक्रिया अघि बढाउन तथा मदरसा, मस्जिद र अन्य धार्मिक संस्थामा प्राप्त हुने विभिन्न स्रोतको आर्थिक अनुगमन गरिने, धार्मिक संस्थामा आउने आर्थिक स्रोतको पारदर्शिता कायम गर्न र आवश्यक परे नियमन तथा कारवाही प्रक्रिया अगाडि बढाउने सहमति भएको छ। वार्तामा गृहमन्त्री गुरुङ, मध्य प्रदेश सरकारका मुख्यमन्त्री कृष्ण प्रसाद यादव, मध्य प्रदेश सरकारका अर्थमन्त्री युवराज भट्टराई, गृह संचार तथा कानून मन्त्री फकिरा महतो, प्रतिनिधि सभा सदस्य मनिष झा, जनकपुरधाम उपमहानगरपालिकाका प्रमुख मनोज कुमार शाह तथा हिन्दू सम्राट सेना लगायतका हिन्दूवादी संगठनका प्रतिनिधि लगायत सहभागिता रहेको थियो। हिन्दू सम्राट सेना नेपालमा सक्रिय एक हिन्दू धार्मिक सामाजिक संगठन हो।
यसले आफूलाई सनातन धर्म, हिन्दू संस्कृति र परम्पराको संरक्षण तथा प्रवर्धनका लागि काम गर्ने संगठनका रूपमा परिचय दिएको छ। विभिन्न जिल्लामा समिति विस्तार, धार्मिक कार्यक्रम, जनचेतनामूलक अभियान तथा सामाजिक गतिविधि सञ्चालन गर्दै आएको सार्वजनिक जानकारीमा उल्लेख गरिएको छ।